अहिले चाहिँ हामी आजको अध्ययनलाई सुरु गर्नेछौँ र तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी आज सिक्ने विषयवस्तुलाई हामी स्क्रिन मार्फत हेर्दै हामी सिक्नेछौँ। प्रकाशको पुस्तकलाई हामी अध्ययन गरिरहेका छौँ। विशेष गरी हामीले अध्ययन गर्दै जाने क्रममा चाहिँ अहिले हामी लगभग अब आजबाट 9 अध्याय, प्रकाश 9 अध्यायमा हामी प्रवेश गर्नेछौँ। अनि हामीले यसो विचार गर्दाखेरि अब प्रकाशको पुस्तक 3 मुख्य भागमा विभाजित हुन्छ। पहिलो भाग भनेको चाहिँ विशेष गरी अध्याय 1, जहाँ चाहिँ यूहन्नाले महिमित प्रभु येशू ख्रीष्टको दर्शन देख्छन्, त्यो एक अध्यायमा छ भने अर्को चाहिँ दोस्रो भाग चाहिँ अध्याय 2 र 3 अध्याय देख्छौँ, जहाँ चाहिँ 7वटा मण्डलीलाई एड्रेस गरेर यूहन्नाले पत्रहरू पठाएको छन्, एफिसस, स्मर्ना, पर्गामम, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाउडिकिया। अनि त्यसपछि तेस्रो भाग भनेको चाहिँ अब हुन आउने कुराहरू, भविष्यमा जब मण्डली उठाइ लगिन्छ, त्यो उठाइ लगिसकेपछि पृथ्वीमा हुन आउने घटनाहरूको बारेमा हामी देख्छौँ। त्यो चाहिँ अध्याय 4 देखि अध्याय 22 सम्म हामी देख्छौँ। अनि विशेष गरी 4 र 5 अध्यायमा हेऱ्यो भने चाहिँ एउटा स्वर्गको सिनारियो हामी देख्छौँ, जहाँ चाहिँ मण्डली परमेश्वरको उपस्थितिमा छ अनि स्वर्गदूतहरू छन्। त्यसपछि त्यहाँ चाहिँ 4वटा जीवित प्राणीहरू छन् अनि ती अलि अचम्मका जीवित प्राणीहरू। अनि त्यसपछि 24 जना धर्मगुरुहरूले आफ्नो मुकुट लगाएर त्यहाँ बसेका छन्। त्यसपछि करोडौँ अनगिन्ती स्वर्गदूतहरू परमेश्वरको आराधना गर्दैछन्। यो चित्र हामी 4 र 5 अध्यायमा देख्छौँ। अनि 6 अध्यायदेखि हामीले थुमाले 7वटा मोहरहरू खोल्नु भएको विषयमा देख्छौँ। 6 देखि 8 अध्यायको पहिलो 1 पदसम्म, त्यो 2 पदसम्म त्यो 7वटा मोहरले ओगटेको छ। त्यसपछि 8 अध्यायको 3 पददेखि तल चाहिँ हामी सिधा अब के देख्छौँ भन्दाखेरि, त्यसदेखि तल चाहिँ हामी के देख्छौँ भन्दाखेरि त्यहाँ चाहिँ अब 7वटा तुरैहरू फुकिन्छ। अनि 7वटा तुरै फुक्ने क्रममा चाहिँ हामीले गएको लास्ट प्रिभियस एपिसोडमा चाहिँ 4वटा तुरै फुकिसक्यो है, 4वटा तुरै फुकियो 8 अध्यायमा। आज हामी 9 अध्यायमा हामी प्रवेश गर्नेछौँ, जहाँ चाहिँ अब पाँचौँ तुरैलाई स्वर्गदूतले फुक्न जाँदैछन्। अनि यो एउटा हामीले अलिकति मैले समराइज गरेँ, कतिजना नयाँ हुनुभएकोले गर्दाखेरि तपाईँहरूलाई अलिकति एउटा पिक्चर बनोस् भनेर। अनि यदि छुटेको तपाईँहरू हेर्न चाहनुहुन्छ भने मसँग कन्ट्याक्ट गर्नुहोला, म तपाईँलाई त्यो रेकर्डिङ भर्जन तपाईँलाई दिन सक्नेछु, दिनेछु। तपाईँले पछि त्यसमा गएर सिक्न सक्नुहुन्छ। हुन्छ, म यहाँहरूको बिचमा स्क्रिनलाई सेयर गर्नेछु ताकि हामीले सिक्ने कुराहरू आज स्क्रिनबाट हामी सिक्दै अगाडि हामी बढ्न सकौँ। आज हामी भाग 50मा छौँ है। तपाईँहरू सबैलाई यो अध्ययनमा एकदमै न्यानो स्वागत म जनाउन चाहन्छु। हामी भाग 50मा छौँ उत्साहको साथमा, अनि हामी प्रभुको वचनलाई आज यहाँ सिक्नेछौँ। अब हामीले यहाँनिर विशेष गरी अलिकति विचार गर्दाखेरि चाहिँ के कुरा यहाँ देख्छौँ भन्दाखेरि पृथ्वीमा भएका मानिसहरूमाथि यी 4वटा तुरैहरूको न्यायको प्रभावलाई धेरै मानिसहरूले इन्कार गर्न सक्ने छैनन् है। अब जुन किसिमको न्याय होइन परमेश्वरले तुरै फुक्दाखेरि यस पृथ्वीमा गर्दै हुनुहुन्छ, गएको एपिसोडमा तपाईँहरूले सिकिसक्नुभयो। हरेक तुरै बजाउँदाखेरि 1/3 पृथ्वीको, समुद्रको, माथि आकाशमा भएका ग्रहहरू, ताराहरूको सबै क्षेत्रलाई नै, क्षेत्रको 1/3 भागलाई चाहिँ उहाँले प्रहार गर्नुभएको हामी देख्छौँ। त्यसकारण यो न्यायदेखि चाहिँ कोही पनि के हुन पाउँदैन, वञ्चित हुन पाउँदैन। सबैजना यो न्यायमा पर्छ, यो पृथ्वीमा भएका मानिसहरू त्यो बेलामा है। हामीले देखे झैँ यी विपत्तिहरूको प्रभाव स्थानीय मात्र नभएर यसले चाहिँ पुरै ग्रह र विश्वलाई नै छुन्छ अथवा विश्वलाई नै हुने गर्छ है। अब यो चाहिँ एकदमै सबैलाई नै यसले असर पार्ने प्रकारको यो चाहिँ न्याय हुनेछ। यसले चाहिँ पुरै वर्ल्ड वाइड ग्लोबल्ली नै यसले असर पार्छ। अब समुद्रलाई त्यहाँ प्रहार गरिएको छ, हरियो वनस्पतिहरूलाई प्रहार गरियो भनेको छ। अनि यी सबै कुराहरू हेर्दाखेरि चाहिँ पृथ्वीको सबै भूभागलाई यसले छोएको हामी देख्छौँ। यी विश्वव्यापी र प्राकृतिक विपत्तिहरूलाई रोक्नका लागि मानिस शक्तिहीन हुनेछ। हेर्नुहोस् है, यो मानिसको बसमा छैन क्या यसलाई रोक्नको निम्ति। वास्तवमा मान्छेले धेरै कुरामा घमण्ड गर्ने गर्छ है, हामीले यो बनायो त्यो बनायो, हामी यहाँ पुग्यौँ त्यहाँ पुग्यौँ भनेर मान्छेले जुन किसिमले घमण्ड गर्छ। हेर्नुहोस् त, आज मात्रै भेनेजुलामा चाहिँ भूकम्प गयो, एक मिनटभित्रमा दुईटा शक्तिशाली भूकम्प गए, 7 रेक्टरभन्दा माथिको। हजारौँ मानिसहरू त्यहाँ मरेको अब त्यहाँ अनुमान लगाइँदैछ। अब हजारौँ लाखौँ मान्छेहरू इन्जोर्ड छन्। जतिसुकै विकसित भए तापनि जब प्राकृतिक प्रकोपहरू आउँछ त्यसलाई कसैले पनि टाल्न सक्दैन, त्यसलाई है पन्छाउन सक्दैन, त्यसले हरेकलाई नै छुन्छ। मान्छेले चाहे जेसुकै बनाऊ, जुनसुकै टेक्नोलोजी आओस्, जब परमेश्वरले प्राकृतिक विपत्तिद्वारा इन्साफ गर्न उहाँले निर्णय गर्नुहुन्छ, कसैले रोक्न सक्दैन। परमेश्वरले पानी पठाउनु भने कसले रोक्न सक्छ र? परमेश्वरले खडेरी पर्नु लगाउनु भने कसले पानी पार्न सक्छ र? सक्दैन, सक्दैन है। अनि कतिचोटि हामी देख्छौँ पनि मानिसहरूले कृत्रिम वर्षा पानी पार्ने कोसिस गरे दुबईमा, कतिवटा देशहरूमा, त्यसले निकै ठुलो हानि नोक्सानी ल्याएको हामी देख्छौँ। सायद 2 वर्ष अगाडि दुबई डुबेको थियो, पुरै पुरै दुबई पानी मुनि पुग्यो। किन भन्दा त्यहाँ कृत्रिम एउटा वर्षा गराइयो क्या। झन्डै 5 वर्षसम्म पर्ने पानी एकै दिनमा पर्यो भनेपछि सोच्नुहोस् त कस्तो त्यहाँ डुबान भयो होला, बिल्डिङहरू पुरै पानीभित्र है। अनि त्यो मानिसको क्षमताले यसलाई रोक्न सक्ने हुँदैन। अब फारोका पुरानो नियममा हामी प्रस्थानको पुस्तकमा हेर्दा फारोका जादुगरहरू परमेश्वरको न्यायको अगाडि शक्तिहीन भए चाहिँ उद्धार नपाएका मानिसहरूले यसमा त परमेश्वरको हात परेको छ भने स्वीकार गर्नुपर्नेछ। हेर्नुहोस् है, अब प्रस्थानको पुस्तकमा जुन 10वटा अलग अलग विपत्तिहरू मोशाद्वारा आएको थिए, त्यो विपत्तिहरू आउँदाखेरि मान्छेहरूले के बुझे भन्दाखेरि यो परमेश्वरको काम हो, यसलाई अब हामी टाल्न सक्दैनौँ। सुरुमा तन्त्र मन्त्र गर्ने ज्योतिषीहरूले पनि केही आफ्नो कलाद्वारा, आफ्नो क्षमताद्वारा त्यसलाई रोक्ने कोसिस गरे होइन, तर पछि नसकेपछि के भयो भन्दाखेरि यो चाहिँ परमेश्वरको हात छ, यसलाई हामी हटाउन सक्दैनौँ भन्ने निष्कर्षमा पुगेको हामी देख्छौँ। अनि यो समयमा पनि जब परमेश्वरले विपत्ति पठाउनुहुन्छ, यो समयमा पनि वास्तवमा मान्छेहरू सबैले नै यो चाहिँ अब स्वीकार छ। के स्वीकार छ? परमेश्वरको क्रोध खनिएको छ। तर दुःखको कुरा, परमेश्वरको क्रोध खनिएको छ भने तापनि उनीहरूले पश्चाताप चाहिँ गर्न मान्दैनन्। यद्यपि यस बेलामा अर्को महत्त्वपूर्ण कुराको घोषणा गरियो। मध्य आकाशमा उडिरहेको एउटा गरुड थियो, त्यसले यसो भन्दै चर्को स्वरले कराएको यूहन्नाले सुने। के सुन्छन् उनले? फुक्न बाँकी रहेका 3 स्वर्गदूतका अरू तुरैका आवाजको कारणले पृथ्वीमा बास गर्नेहरूलाई धिक्कार। हेर्नुहोस्, यहाँनिर धिक्कार गरिएको छ। किन भन्दाखेरि पृथ्वीमा बास गर्ने अरू मानिसहरूलाई है अब झन् ठुलो, झन् डरलाग्दो त्यो क्रोध त्यहाँ चाहिँ खनिन जाँदैछ भन्ने कुरा हामी त्यहाँ देख्छौँ है। अब हामी आफै विचार गरौँ कि अब यो चारवटा तुरैले नै यति धेरै नोक्सान ल्यायो भने अब बाँकी 3वटा तुरै फुक्न बाँकी छ। 9 र 10 अध्यायमा त्यो तुरैहरू फुकिन्छ 11 अध्यायसम्ममा। अनि यो 3वटा तुरैहरूको कारण झन् पृथ्वीमा बास गर्नेहरूलाई धिक्कार भनेर यहाँ चाहिँ एक किसिमले त्यहाँनिर चाहिँ डरलाग्दो चेतावनी दिएको हामी देख्दछौँ। याद गर्नुहोस् है, मान्छेले बुझ्न चाहिँ बुझे, यहाँ कसले हामीलाई यति धेरै समस्यामा होइन, यति धेरै क्रोध कसले हामीलाई पठाउँदै हुनुहुन्छ भनेर तिनीहरूले रेकग्नाइज चाहिँ गरे, तर they did not repent yet है। अहिले पनि उनीहरूले पश्चाताप चाहिँ गर्न चाहेका छैनन्, गरेका छैनन्। अनि धेरै पटक हाम्रो जीवनमा पनि यही हुने गर्छ क्या। हामीलाई थाहा छ है, हाम्रो जीवनमा जब समस्या आउँछ यो किन आयो भन्ने कुरा हामीलाई थाहा छ, तर हामी अझै पनि त्यो समस्यालाई स्वीकार गरेर त्यो समस्या हटाउनको निम्ति साँचो पश्चाताप गर्नतिर चाहिँ हामी कतिचोटि लाग्दैनौँ। वास्तवमा जब हामी परमेश्वरको वचनलाई हेर्छौँ, उत्पत्तिदेखि प्रकाशसम्म जहाँ हेरे तापनि परमेश्वरको क्रोधलाई रोक्ने एउटै मात्र उपाय के छ भन्दाखेरि that is repentance.
है, रिपेन्टेन्स हो, पश्चाताप हो, अरू केही पनि छैन। पश्चातापले मात्रै परमेश्वरको क्रोधलाई के गर्न सक्छ? रोक्न सक्छ, रोक्न सक्छ। अर्को कुनै उपाय नै दिएको छैन है। अनि यहाँ हामी त्यही धिक्कार गरिएको छ मानिसहरूलाई, किन भन्दाखेरि अझै डरलाग्दो क्रोध खनिन बाँकी छ, अझै परमेश्वरले हिसाब माग्नुहुनेछ है, त्यो हामी देख्छौँ। अनि आज हामी 9 अध्यायको 1 देखि 12 पदसम्म हामी हेर्नेछौँ, जहाँ चाहिँ पाँचौँ तुरै फुकिँदैछ। गएको हप्ताहरूमा हामीले चारवटा तुरै फुक्दाखेरि के के भए भनेर हामीले सिकिसक्यौँ। आज हामी पाँचौँ तुरै फुक्दाखेरिको घटनालाई हामी यहाँनिर हेर्ने कोसिस गर्नेछौँ। पाँचौँ तुरै फुक्दाखेरि हुने घटना है। अब म सरर पढ्नेछु, तपाईँले आफ्नो बाइबल छ भने बाइबलमा पल्टाउनुहोस्, होइन भने स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। सेम कुरा हामी देख्छौँ। 9 अध्यायको 1 देखि 12 पद, पाँचौँ तुरै फुकेको भनेर हेडिङमा पनि त्यहाँ त्यो हामी देख्छौँ। अनि शक्तिशाली सलहहरू त्यहाँ आएको कुराहरू छ। त्यो तुरै फुक्दा के के भयो त्यो पछि हामी हेरौँला। म पढ्नेछु। अनि पाँचौँ स्वर्गदूतले आफ्नो तुरै फुके र मैले एउटा तारा देखेँ जो स्वर्गबाट पृथ्वीमा खसेको थियो। त्यस तारालाई अतल कुण्डको साँचो दिइयो। त्यसले अतल कुण्ड खोल्यो र त्यस कुण्डबाट आगोको ठुलो भट्टीबाट निस्केको धुवाँ जस्तो आयो र कुण्डको धुवाँले सूर्य र वायुमण्डल अँध्यारो पार्यो। त्यस धुवाँबाट पृथ्वीमा सलहहरू निस्के र पृथ्वीका बिच्छीहरूको जस्तो शक्ति तिनीहरूलाई दिइयो। तिनीहरूलाई आदेश दिइयो कि पृथ्वीका घाँस वा कुनै बोट बिरुवालाई हानि नगर्नु, तर मानव जातिका तिनीहरूलाई मात्र हानि गर्नु जसको निधारमा परमेश्वरको मोहर छैन। तिनीहरूलाई मारी त नहाल्नु, तर 5 महिनासम्म यातना दिनु भन्ने तिनीहरूलाई अख्तियार दिइयो। र मानिसहरूलाई बिच्छीले डस्दा जस्तो पीडा हुन्छ, तिनीहरूले दिएको पीडा पनि त्यस्तै थियो। ती दिनमा मानिसहरूले मृत्यु खोज्नेछन् तर पाउने छैनन्। तिनीहरूले मर्न इच्छा गर्नेछन् तर मृत्यु तिनीहरूबाट भाग्नेछ। ती सलहरूको रूप लडाईँको निम्ति तयार गरिराखेको घोडाको जस्तो थियो। तिनीहरूका शिरमा सुनका मुकुट जस्ता केही थिए र तिनीहरूका अनुहार चाहिँ मानिसका अनुहार जस्तै थिए। तिनीहरूका केश स्त्रीका केश जस्तै थिए र तिनीहरूका दाँत सिंहका दाँत जस्ता थिए। अनि तिनीहरूका छातीका कवच फलामका थिए र तिनीहरूका पखेटाको आवाज लडाईँमा दगुर्ने धेरै रथ र घोडाहरूको आवाज जस्तै थियो। तिनीहरूका पुच्छर र खिल बिच्छीका जस्तै थिए। तिनीहरूका पुच्छरमा 5 महिनासम्म मानिसलाई कष्ट दिने शक्ति थियो। अतल कुण्डको दूत तिनीहरूको राजा थियो। हिब्रू भाषामा त्यसको नाउँ एबाडोन र ग्रिक भाषामा त्यसको नाउँ अपोलियोन हो। पहिलो विपत्ति गइहाल्यो, यसपछि फेरि दुई विपत्ति आउन बाँकी छ। आमेन। है, प्रभुको यो वचन पढाइ सुनाइमा हामीमाथि प्रशस्त प्रभुको अनुग्रह भएको होस्। यहाँहरूले स्क्रिनमा यो केरमेट नगर्नुहोस् न है। स्क्रिनमा केरमेट भयो भने सबैलाई त्यही आउँछ। स्क्रिनमा नचलाउनु होला, बस हेर्नुहोस्, जुम गर्नुहोस्, तर लेख्ने काम केर्ने काम नगर्नु होला है कसैले पनि, सबैलाई डिस्टर्ब हुन्छ त्यसले। हुन्छ, यो वचन हामीले पढिसकेका छौँ। पाँचौँ तुरै फुक्दाखेरिका कुराहरू के के छन् हामी सर हामी अगाडि हेरौँ। अत्यन्तै डरलाग्दो एउटा है परमेश्वरको क्रोध यो तुरै फुक्दाखेरि पृथ्वीमा बास गर्ने मानिसहरूको निम्ति यहाँ हुने हामी देख्दछौँ। हामी सर अगाडि अब सिक्दै जानेछौँ है त, के के कुराहरू यहाँ हुनेछ, यसले के कुराहरू हामीलाई दर्शाउँछ भन्ने कुराहरू हामी हेरौँ। वास्तवमा यो ताराले कसलाई देखाउँछ त? यहाँनिर हामीले पढ्यौँ होइन, जब उनले स्वर्गदूतले तुरै फुके, मैले एउटा तारा देखेँ भनेको छ, जो स्वर्गबाट पृथ्वीमा खसेको थियो। अनि त्यस तारालाई अतल कुण्डको साँचो दिइयो। हेर्नुहोस्, भनेपछि पाँचौँ तुरै फुक्दाखेरि बजाउँदाखेरि सबैभन्दा पहिला यूहन्नाले के देखेका छन् अथवा यूहन्नाले देखेको कुरामध्ये पहिलो कुरा के छ त भन्दाखेरि, हामी बाइबल अध्ययन गर्दैछौँ, त्यही भएर हामी बाइबलको कुरालाई बढी जोड दिनेछौँ। He saw a star, उनले तारा देखे। यूहन्नाले के देखे? तारा देखे। अब यो तारा भनेको हामीले आकाशमा देख्ने तारा जस्तो होइन क्या।
तर जहिले नै हामीले सोच्नुपर्ने कुरा, प्रकाशको पुस्तकमा जुन यो पुस्तक लेखिएको छ, यो पुस्तक लेखिएको जुन भाषा शैली छ त्यो चाहिँ एपोक्यालिप्टिक भन्छ। एपोक्यालिप्टिक भनेको चित्रमय भाषाहरू क्या, साङ्केतिक र चित्रमय भाषाहरू। जुन कुरा रहस्यमय छ, जुन कुरा गुप्त छ, जुन कुरा चाहिँ एकदमै होइन अब सजिलै बुझ्न सकिँदैन, त्यसलाई के गरिएको छ भन्दाखेरि यो चित्रमय भाषाहरू प्रयोग गरेर चाहिँ त्यहाँनिर त्यो कुराहरू बुझाउनको निम्ति चित्रमय भाषाहरू चलाए। सो तारा भन्ने बित्तिकै अब हामीले आकाशमा चम्किने तारा भनेर विचार नगरौँ, तर एउटा ताराले केलाई देखाउँछ त हामी हेरौँ है त, तल हामी त्यसलाई सिकौँ। अब बाइबलमा ताराहरूलाई विभिन्न प्रकारले प्रस्तुत गरेको हामी पाउँछौँ। एउटा जेनरल वेमा हेऱ्यो भने के के छ, एउटा चाहिँ स्वर्गदूतको रूपमा बताइएको छ। अब हेर्नुहोस् त यहाँ अय्यूबको पुस्तक 38 अध्यायको, अय्यूबको पुस्तक 38 अध्यायको 6 पदमा हामीले हेऱ्यो भने चाहिँ त्यहाँ चाहिँ स्वर्गदूतलाई त्यहाँ तारा भनेर के गरिएको छ, त्यहाँ बताइएको छ है, अय्यूब 38 को 6 पदमा। अनि त्यो अहिले नपढौँ, पछि तपाईँले पढ्न सक्नुहुन्छ। अनि पतित दूतको लागि जुन स्वर्गबाट खसेको होइन, त्यो एउटा फलन एन्जल भन्छ अथवा विकेड एन्जल भन्छ, त्यो गिरेको पतित दूतको लागि पनि तारा भनेर नै सम्बोधन गरिएको छ। कहाँ छ? यशैया 14 अध्यायको 12 पद। एकचोटि हामी यशैयामा चाहिँ पढिहाल्नेछौँ। यशैया 14 अध्यायको 12 पदमा यहाँ यसरी लेखेको छ, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? भनेपछि यहाँनिर ताराले केलाई देखाउँदैछ? लुसिफरलाई अथवा शैतानलाई, त्यो विकेड एन्जललाई, त्यो फलन एन्जललाई देखाउँदैछ। पहिलो चाहिँ राम्रो स्वर्गदूतहरूलाई पनि ताराले प्रतिनिधित्व गर्दैछ भने पतित भएको दूतलाई पनि यहाँ ताराले नै देखाउँछ। अनि अर्को चाहिँ मण्डलीका दूतहरूलाई पनि ताराले देखाउँछ है। प्रकाश 2 र 3 अध्यायमा हामीले पढ्यो भने चाहिँ त्यहाँ चाहिँ विशेष गरी स्वर्गदूत भनेर मण्डलीको दूतलाई त्यहाँ लेख भनेर स्वर्ग अथवा मण्डलीका दूतहरू भनेर त्यहाँ प्रस्तुत गरिएको हामी पाउँछौँ। 2 र 3 अध्यायमा त्यो हामी देख्दछौँ है। अब त्यो पनि छ भने अर्को चाहिँ विश्वासीहरू, हामी विश्वासीहरूलाई पनि बाइबलले चाहिँ कतिपटक के को रूपमा सम्बोधन गर्छ भन्दाखेरि ताराको रूपमा सम्बोधन गरेको छ। दानिएल 12 को 3 पद, फिलिपी 2 को 5-15 पद, यो सबै पदहरूमा हामीले हेऱ्यौँ भने चाहिँ यो दानिएल एकचोटि 12 को 3 पद हेरिहालौँ हामी। दानिएल 12 को 3 पदमा बुद्धिमानहरू भनेको प्रभुलाई विश्वास गरेर बुद्धिमान ठहरिएकाहरू चाहिँ आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदा चम्किरहनेछन्। आमेन है। अनि फिलिपी 2 को 15 पावलले त्यही भन्छन्, हामी चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्तामा हामी चाहिँ तारा जस्तै चम्किन्छौँ भनेर त्यहाँनिर लेखिएको छ। म फेरि त्यसलाई पढ्छु फिलिपी 2 को 15 पदलाई, कि तिमीहरू चाहिँ भनेको मण्डलीको कुरा, तपाईँको र मेरो कुरा है, निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्खोट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। आमेन। ताराहरू झैँ चम्कन्छौ भनेपछि विश्वासीहरूलाई पनि के को रूपमा बताएको छ बाइबलले? तारा। यो चित्रमय भाषाहरू हुन् है। अब यी त छन्, तर अब हामी तल हेरौँ। तर यहाँ यस शब्द, यसले भन्ने शब्दले एक पुरुष अथवा व्यक्तिलाई जनाउँछ। अब जुन हामीले अहिले प्रकाश 9 अध्यायमा पढ्यौँ, यहाँ चाहिँ जुन ताराले भन्न खोजेको चाहिँ मण्डली पनि होइन, होइन, यहाँ चाहिँ अथवा अरू कुनै पनि त्यस्तो स्वर्गदूत पनि होइन, अनि त्यसपछि मण्डलीका दूत पनि होइनन्, तर यहाँ चाहिँ एउटा व्यक्ति भनेको यसले वास्तवमा हामीले अलिकति व्याख्या गरेर हेऱ्यौँ भने यो चाहिँ एन्टिक्राइस्टलाई नै देखाउँछ यसले है, एन्टिक्राइस्ट, ख्रिस्ट विरोधीलाई देखाउँछ। चित्रमय भाषा चलाइएको हो क्या यहाँनिर। अनि यहाँनिर चाहिँ हामीले अघि नै पढिसक्यौँ, है, त्यसलाई चाहिँ अधिकार दिइयो भनेको छ। अतल कुण्डको साँचो दिइयो त्यसलाई, हैन। त्यसलाई भनेपछि त व्यक्तिवाचक हो नि त। यो चाहिँ कुनै चिज छ भने हामी इट भन्छौँ, दिस भन्छौँ, द्याट भन्छौँ, तर यहाँ चाहिँ ही भन्ने शब्द चलाइएको छ। ही भनेको अथवा हिम भनेको छ, उसलाई भनिएको छ, भनेपछि व्यक्ति। अब एउटा सरल कुरा हामीले के बुझ्न सक्छौँ, यो ताराले देखाउने चाहिँ साँच्चीकैको तारा होइन, तर एउटा व्यक्ति जसलाई अधिकार दिएको छ। यसलाई अतल कुण्डको साँचो दिएको थियो। अतल कुण्डमा पतित भएका स्वर्गदूतहरू र झुटो अगमवक्ताहरूलाई सधैँको निम्ति राख्ने बताइएको छ। अब यहाँनिर 9:1, 2 होइन, अनि 11:7 पद, 20 अध्यायको 1 र 1देखि 3 पदमा हामीले यहाँ पढ्यौँ भने चाहिँ यो अतल कुण्डमा चाहिँ कसलाई थन्काइन्छ भन्दाखेरि स्वर्गदूतहरू जो पतित भएका छन् नि, स्वर्गदूतहरूको अलग अलग तह छ। एउटा चाहिँ राम्रा स्वर्गदूतहरू छन् भने कोही चाहिँ पतित भएका स्वर्गदूतहरू पनि छन्। हो, त्यो पतित भएका स्वर्गदूत र झुटा अगमवक्ताहरूलाई चाहिँ यो अतल कुण्डमा थुनेर राख्ने कुरा हामी देख्छौँ। विशेष गरी 20 अध्यायको हामी प्रकाश 20 अध्यायको 1 देखि तल 3 पदसम्म एकचोटि म पढिहाल्छु। त्यसपछि अतल कुण्डको साँचो र एउटा ठुलो साङ्लो हातमा लिएका एउटा स्वर्गदूत स्वर्गबाट ओर्लेर आएका मैले देखेँ। तिनले त्यो अजिङ्गर जो प्राचीन सर्प जो दियाबोलस वा शैतान हो त्यसलाई पक्रे अनि 1000 वर्षका निम्ति बाँधेर राखे। तिनले त्यसलाई अतल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए, ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिनुपर्छ। हेर्नुहोस्, यहाँ पनि हामी देख्छौँ अतल कुण्डमा त्यसलाई फालिदिए र त्यसलाई बन्द गरेर राखिदिए भनिएको छ है। यसैले खसिरहेको ताराले शैतानलाई देखाउँछ यहाँनिर है, शैतानलाई। स्वर्गदूतले आफ्नो हातमा भएको साँचो लिएर अतल कुण्ड खोलेको हामी देख्छौँ। हेर्नुहोस् है, यहाँनिर चाहिँ हामी अझै अगाडि बढौँ। नेक्स्ट स्लाइडमा हामी अरू कुराहरू अझै यसबारेमा बुझ्न हामी सक्छौँ। अब यूहन्नाले स्वर्गबाट एउटा तारा पृथ्वीमा खसेको देखे। त्यस तारालाई अतल कुण्डको साँचो दिइएको थियो। पवित्र शास्त्रले, बाइबलले धेरै ठाउँहरूमा सङ्केत दिएको छ कि स्वर्गदूतहरू व्यक्तिगत प्राणीहरू हुन्, अर्थात् तिनीहरूसँग व्यक्तित्वका सबै गुणहरू छन्। जस्तै हामीमा हुने जस्तै गुणहरू स्वर्गदूतहरूमा पनि हामी देख्छौँ क्या। उनीहरूले छान्न सक्छन् होइन। त्यही भएर त्यो will power भन्छ नि, will power. मानिसमा के छ? Will power छ, इच्छा शक्ति। मलाई के कुरा मनपर्छ भन्ने कुरालाई चुन्ने अधिकार पनि मलाई छ र मलाई मन नपर्ने कुरा, गलत कुरालाई पनि चुन्ने अधिकार मसँग छ। त्यसलाई will power भनिन्छ होइन। त्यो परमेश्वरले हामीलाई दिएको एउटा विशेष आशिष, विशेष कुराको रूपमा हामी लिन सक्छौँ। अनि यहाँनिर स्वर्गदूतहरूको बारेमा विचार गर्दा पनि they have also will power है, they can choose whatever they want. त्यही भएर त उनीहरू पतित भए नि त, उनीहरूले चुन्न सके नि त। उनीहरूलाई परमेश्वरले रोबोटिक बनाउनु भएन कि कम्प्युटराइज बनाउनु भएन स्वर्गदूतलाई। यदि कम्प्युटराइज भएको भए उनीहरूले त्यो घमण्ड गरेर पतन हुने अवस्थामा स्वर्गदूत पुग्नै पाउने थिएन। उनीहरूसँग त्यो गुणहरू छ है। 2 पदमा यस तारालाई ऊ भन्ने सर्वनाम प्रयोग गरिएको छ। ऊ अथवा ही, अघि मैले भने नि अङ्ग्रेजीमा ही। यदि कुनै वस्तु हो भने उसलाई, वस्तुलाई ही भनिँदैन, इट भनिन्छ अथवा दिस भनिन्छ, द्याट भनिन्छ होइन। तर यहाँनिर चाहिँ अङ्ग्रेजी बाइबलमा पढ्यो भने ही, ऊ भन्ने सर्वनाम प्रयोग गरिएको वास्तविकताले ऊ चाहिँ व्यक्तिगत प्राणी हो भन्ने कुराको प्रमाण हुन्छ के। ऊ पहिले नै अर्थात् पाँचौँ तुरै फुक्नुभन्दा अगाडि नै पतन भयो भनी सम्बोधन गरिएको वास्तविकताले हामीलाई यस कुराको अनुमान गर्न लगाउँछ कि यो स्वर्गदूत चाहिँ शैतान नै हो। हेर्नुहोस् है, पृथ्वीमा माथिबाट खसेको तारा है, यसले चाहिँ केलाई देखाउँदैछ? शैतान। शैतान त्यो विशेष शक्तिलाई, अधिकारलाई होल्ड गरेको एउटा शक्तिशाली शैतान अथवा स्वर्गदूतको रूपमा हामी यो ताराबाट चिन्न सक्छौँ। येशूले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देख्नुभएको कुरा उहाँले हामीलाई भन्नुभएको छ है। लुका 10 अध्यायको 18 पदमा पढ्यो भने त्यहाँ यो कुरा एकदमै येशू आफैले पनि यो कुरा भन्नुहुन्छ। हेर्नुहोस् त, म यसलाई पढिहाल्छु। उहाँले तिनीहरूलाई भन्नुभयो, येशूले चेलाहरूलाई, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। हेर्नुहोस्, भनेपछि बाइबलले बाइबललाई व्याख्या गर्ने हो क्या है। अब यहाँनिर भएको प्रकाश 9 अध्यायमा जुन त्यो अतल कुण्डको चाबी हातमा लिएको जुन स्वर्गदूत त्यहाँनिर शैतान खसेको छ, वास्तवमा त्यसले हामीलाई के देखाउँदैछ भन्दाखेरि येशू आफैले पनि लुकाको सुसमाचारमा यो कुरालाई खुलासा गर्नुभएको छ क्या। अब हुन त्यो प्रकाशको कुराको यहाँ भविष्यवाणी गरेको भन्न खोजेको होइन मैले, तर येशूले आत्मिक रूपमा के देख्दै हुनुहुन्छ, शैतानलाई बिजुली झैँ चम्किएर खसेको देख्नुभएको कुरा यहाँ बताइएको छ। तारा चम्किन्छ नि त होइन, तारा चम्किने हो नि त, त्यो चमकको साथमा खसेको। चमक त छ तर के छ, पतन भएको चमक के। शक्ति त छ तर त्यो शक्ति के भयो, पतन भएको शक्ति। त्यो शैतानसँग पनि शक्ति छ तर के हो, पतित भएको शक्ति हो क्या त्यो चाहिँ। परमेश्वरको शक्ति चाहिँ अरूलाई आशिष दिने शक्ति हो, तर शैतानको शक्तिले चाहिँ अरूलाई के गर्छ, नाश गर्छ। त्यो शक्तिलाई मिसयुज गरेर अरूलाई सर्वनाश गर्ने शक्ति चाहिँ शैतानसँग छ। तर शैतानले कहिले पनि आफ्नो शक्तिलाई अरूको भलाइको निम्ति, उन्नतिको निम्ति चलाउँदैन। शैतानले जहिले पनि आफूसँग भएको शक्तिलाई अरूलाई बर्बाद गर्नलाई, अरूलाई सर्वनाश गर्नको निम्ति चलाउने गर्छ है। That's the difference between God and Satan, the power of है God and the power of Satan. परमेश्वरको शक्ति र शैतानको शक्तिको बीचको फरकपना नै यही हो क्या। परमेश्वरले चाहिँ आफूसँग भएको क्षमतालाई, आफ्नो शक्तिलाई अरूको आशिषको लागि, भलाइको लागि चलाउनुहुन्छ भने शैतानले चाहिँ आफूसँग भएको शक्तिलाई के गर्छ, अरूलाई नाश गर्नको निम्ति चलाउँछ। अनि कतिपटक परमेश्वरले हामीलाई पनि त्यो शक्ति दिनुभएको हुन्छ, तर हामी धेरैचोटि त्यो शक्तिलाई मिसयुज गर्ने गर्छौँ है। हामीले त्यो शक्तिलाई दुरुपयोग गर्छौँ। हामीसँग रुपियाँ पैसा भयो भने हामी कतिचोटि दुरुपयोग गर्छौँ। अरूलाई हामीले बरु सहायता गर्नुपर्ने, अरूको लागि मुट्ठी खोल्नुपर्ने हो, but we misuse our money, we misuse our talents, our gifts है, we misuse our beauty. हाम्रो सुन्दरतालाई हामी कतिचोटि मिसयुज गर्छौँ। हेर्नुहोस् त, हो यो सबै शैतानिक कुराहरू हो। परमेश्वरले हामीलाई, तपाईँलाई र मलाई दिनुभएको हरेक कुरालाई हामीले मिसयुज होइन, तर त्यसलाई हामीले युजफुल बनाउनुपर्छ है। धेरै मानिसहरूलाई आशिष पुर्याउनको निम्ति हामीले त्यसलाई के गर्नुपर्छ, चलाउनुपर्छ। अनि आज बेलुकी म यो प्रचार गर्दै गर्दै, क्लास गर्दै गर्दा तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने, जुन गिफ्ट, जुन क्षमता परमेश्वरले तपाईँ भित्र हालिदिनु भएको छ, त्यसलाई तपाईँले अरूको आशिषको लागि चलाउने, तपाईँले आफैलाई ती कुराहरूलाई समर्पण गर्नुहोस्। त्योद्वारा परमेश्वरको ठुलो महिमा हुन्छ, ठुलो फल त्यसले फलाउन सफल हुन्छ। यसको साथसाथै यो पतित तारालाई अधिकार दिएको वास्तविकता र अतल कुण्डको साँचो दिएको सङ्केतले पतित तारा चाहिँ शैतान नै हो भन्ने हाम्रो विचारको समर्थन हुन्छ है। यो चाहिँ शैतान नै हो। भूतात्माहरू बस्ने ठाउँ अतल कुण्ड हो भनी पनि बताउँछ बाइबलले हामीलाई होइन। यहाँनिर केही पदहरू छ, हामी यो पदहरूको आधारमा पनि अझै कुराहरूलाई अझै स्पष्ट हुन सक्छौँ। लुका 8 अध्यायको 30 अनि 31 पदमा पढ्यो भने हामी त्यहाँ यो कुरा देख्छौँ है। म यसलाई पढ्छु। येशूले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? यहाँ चाहिँ कसलाई सोध्दै हुनुहुन्छ येशूले? त्यो दुष्ट आत्माहरूलाई। त्यसले भने फौज, किनभने धेरै भूतहरू त्यसमा पसेका थिए। फौज है, एउटा ठुलो बटालियनै छ त्यो भित्र के। तिनीहरूलाई अतल कुण्डमा नपठाउन् भनी तिनीहरूले उहाँलाई बिन्ती गरे। ल हेर्नुहोस्, भनेपछि दुष्ट आत्माहरूलाई पनि थाहा छ हाम्रो डेस्टिनी चाहिँ कहाँ हो, हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हो भन्ने कुरा कसलाई पनि थाहा छ, दुष्ट आत्माहरूलाई पनि थाहा छ। किन उनीहरू जानुपर्ने कहाँ हो? अतल कुण्डमा, अतल कुण्डमा है। तर उनीहरूले के रिक्वेस्ट गर्दैछन् येशूलाई? अहिले नै हामीलाई अतल कुण्डमा नपठाइबक्सियोस्, नपठाइदिनुहोस् भन्छन् है। अहिले नै नपठाइदिनुहोस्, समय नपुगी। उनीहरूलाई थाहा छ समय पछि त जानै पर्छ, अहिले नै किन जाने भन्ने छ। अनि त्यसपछि येशूले के गर्नुभयो? त्यहाँनिर चाहिँ सुँगुरको ठुलो बगालमा तिनीहरूलाई हालिदिनु भएको कुरा हामी देख्छौँ है। हो, यो कुरा हामी देख्छौँ। दोस्रो पत्रुस 2 अध्यायको 4 पदलाई पनि हामी पढौँ, यसैसँग सन्दर्भित भएको कुराले गर्दा। दोस्रो पत्रुस 2 को 4 पद यहाँ लेखिएको छ, स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायका दिनसम्मको निम्ति पातालको अन्धकारमा जकडी राख्नुभयो। हेर्नुहोस्, स्पष्ट छ है यहाँनिर। कसले पाप गर्दा? मानिसले होइन, तर स्वर्गदूतहरूले। जुन स्वर्गदूतहरूले पाप गर्दाखेरि पनि उनीहरूलाई यहाँनिर न्यायको दिनसम्मको लागि पातालको अन्धकारमा उहाँले के गर्दै हुनुहुन्छ? कैदमा जकडेर राख्नुभएको छ है, जकडेर राख्नुभएको छ। भनेपछि अब यहाँ एउटा गजबको कुरा के छ भन्दाखेरि यो अतल कुण्डमा चाहिँ पतित भएका दुष्ट आत्माहरू, दण्ड पाएका स्वर्गदूतहरूलाई चाहिँ त्यहाँनिर राखिन्छ। कति चाहिँ खुल्ला छन् होइन, आकाशमा छन्, हाम्रो वायुमण्डलमा छन्, हाम्रो वरिपरि पनि छन् दुष्ट आत्माहरू भने कति चाहिँ न्याय पाएकाहरू अब त्यो ठाउँमा होइन, त्यहाँनिर चाहिँ त्यो अतल कुण्डमा बन्द गरेर राखिएको कुरा पनि हामी बाइबलमा देख्छौँ। त्यसै गरी यहुदाको पत्र 6 पद, 1 अध्यायको 6 पदमा हामीले हेऱ्यौँ भने यहाँ पनि यो कुरा हामी देख्छौँ, आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नुभएको छ। ल हेर्नुहोस्, हो हामीले यसरी पढ्दाखेरि के कुरा बुझ्छौँ भने जुन यहाँनिर अब अन्तिम दिनमा चाहिँ अतल कुण्डको चाबी खोल्नलाई शैतानलाई अधिकार दिइयो भनेपछि त्यो अतल कुण्डमा कसलाई बन्द गरेर राखिएको छ भन्दाखेरि यी स्वर्गदूतहरू, पतित भएका स्वर्गदूतहरूलाई। बाइबल एकदम क्लियर छ है, मैले कहीँबाट आफ्नो व्याख्या यहाँ थपेको छैन, बाइबलले नै बाइबललाई व्याख्या गर्दैछ। भनेपछि दुई किसिमको कुरा हुन्छ, एउटा चाहिँ खुल्ला पतित भएका स्वर्गदूतहरू पनि छन्, दुष्ट आत्माहरू, भूतात्माहरू, शैतान होइन। अर्को चाहिँ कतिलाई दण्ड भइसकेको छ, हो ती दण्ड भइसकेका ती दुष्ट आत्माहरू चाहिँ अहिले कहाँ छन् त भन्दाखेरि यो अतल कुण्डमा उनीहरू न्यायको निम्ति उनीहरू त्यहाँ राखिएका छन्। भनेपछि यो नरक चाहिँ होइन है, यो पूर्ण नरक होइन। नरक चाहिँ अन्तिममा किटान हुनेछ, अन्तिममा फैसला हुन्छ नरकको कुरा चाहिँ। तर त्यो नरकभन्दा अगाडिको एउटा यातनाकै ठाउँ हो यो पनि अतल कुण्ड। मैले बारम्बार भन्छु, तीनवटा ठाउँ छ क्या मानिसहरूको लागि, मतलब पृथ्वीमा तीनवटा ठाउँ छ मरेपछि जाने। एउटा चाहिँ अतल कुण्ड भन्छ, जहाँ चाहिँ दुष्ट आत्माहरू र भूतात्माहरूलाई लगेर त्यहाँ राखिन्छ। अर्को चाहिँ अब प्रभुलाई नचिन्ने मानिसहरू पनि राखिने छुट्टै एउटा पीडाको ठाउँ छ। विशेष गरी लुका 16 अध्यायमा हामीले हेऱ्यौँ भने त्यो कुराको चित्र हामी देख्छौँ। अनि अर्को चाहिँ अब्राहमको काख, जसलाई प्याराडाइज भनिन्छ, आरामको स्थान। त्यहाँ चाहिँ प्रभुलाई विश्वास गरेका धर्मीजनहरू गएर आराम गर्ने ठाउँ, त्यहाँ पीडा हुँदैन। भनेपछि अब अन्तिममा चाहिँ के हुन्छ भन्दाखेरि स्वर्ग र नरकको फैसला भएपछि मात्रै के हुनेछ? दण्ड पाएका मानिसहरूलाई नरकमा फ्याँकिनेछ, जीवन पाएका मानिसहरूलाई स्वर्गतिर सारिनेछ। अनि शैतान र त्यसका दूतहरूलाई त्यो नरकमा अगाडि नै फ्याँकिनेछ। पछि हामी यो प्रकाशको पुस्तक अन्तिम अन्तिममा आउँदा यो एकदम क्रिस्टल क्लियर हुन्छ क्या, हामी त्यति बेला राम्रोसँगले सिक्न सक्छौँ, अध्ययन गर्न सक्छौँ शैतानको अन्तिम अवस्था कसरी उसको अन्त हुन्छ भन्ने कुराहरू हामी त्यति बेला सिकौँला। अहिले म यसलाई बस टच मात्रै गर्दैछु। हो, यो भनेपछि हामी बुझ्छौँ होइन, अतल कुण्डको साँचो लिएर आएको चाहिँ यहाँनिर राम्रो स्वर्गदूत होइन, पतित भएको स्वर्गदूत शैतान हो। शैतान आएको छ, किन उसलाई पनि यहाँ ऊ भनेर सर्वनाम गरिएकोले यो ताराले देखाउने व्यक्ति चिन्नुभयो। अब यो तारा चाहिँ शैतान हो है।
हामी नेक्स्ट स्लाइडमा जाउँ। अब त्यहाँनिर जब त्यो अतल कुण्डको चाबी खोलियो, त्यहाँबाट चाहिँ के भयो भन्दाखेरि अब हामीले हेऱ्यौँ भने त्यस अटल कुण्ड खोलेर त्यस कुण्डबाट आगोको ठुलो भट्टीबाट निस्केको धुवाँ जस्तो आएर कुण्डको धुवाँले सूर्य र वायुमण्डल अँध्यारो पार्यो। अनि त्यस धुवाँबाट पृथ्वीमा सलहहरू निस्के। हेर्नुहोस् है, डरलाग्दो कुरा। यो अतल कुण्ड खोलेपछि त्यहाँबाट के निक्ले? सलहहरू निस्के। वास्तवमा यी सलहहरूले केलाई देखाउँछ त? त्यो पुरानो नियममा भएको जस्तै अथवा अहिले आउने जस्तै सलहको कुरा यहाँ गरिएको होइन। यो पनि चित्रमय भाषा हो। प्रकाशको पुस्तकमा जति पनि भाषा चलाएछ सबै चित्रमय छ क्या। त्यसलाई व्याख्या गरिनुपर्छ, नत्र हामी बुझ्न सक्दैनौँ, कन्फ्युज हुन्छौँ है। वास्तवमा यो सलहले केलाई देखाउँछ त? हामी हेरौँ है, यो सलहले केलाई देखाउँछ। यो समयमा देखा परेका सलहहरू साधारण थिएनन् है। साधारणतया सलहको राजा हुँदैन, तर यी सलहको चाहिँ अगुवा भएको बारेमा बताइएको छ। कहाँ लेखिएको छ? 9 अध्यायको 4 पद र 11 पदमा। एकचोटि फेरि पढौँ यसलाई। प्रकाश 9:4 तिनीहरूलाई आदेश दिइयो। हेर्नुहोस्, आदेश दियो भनेपछि आदेश कसले दिन्छ? शासकले, राजाले दिन्छ नि त, होइन? सलहहरूलाई आदेश दिएको छ। हेर्नुहोस् है, पृथ्वीका घाँस वा कुनै बोट बिरुवालाई हानि नगर्नु, तर मानव जातिका तिनीहरूलाई मात्र हानि गर्नु जसको निधारमा परमेश्वरको मोहर छैन। स्पष्ट छ है, यहाँनिर आदेश दिइयो, आदेश दिइयो। के आदेश दिइँदैछ? पृथ्वीमा भएका वनस्पतिहरू, हरिया बोट बिरुवाहरूलाई केही पनि नाश नगर्नु, तर कसलाई? मानिसलाई मात्रै नाश गर्नु। अथवा नाश गर्नु भनेको पुरै मार्नु होइन, तर यातना दिनु। अनि यातना चाहिँ कसरी, कहिले, मतलब त्यहाँ दिने कसलाई भन्दाखेरि जसको निधारमा मोहर छाप छैन परमेश्वरको, तिनीहरूलाई। अनि 11 पद पनि पढौँ। अतल कुण्डको दूत तिनीहरूको राजा थियो। हो, यहाँ स्पष्ट छ है। साधारणतया सलहको राजा हुँदैन, तर यहाँ चाहिँ यो जुन कुण्डबाट निक्लिएका सलह छन् तिनीहरूको चाहिँ एउटा शासक छ, शासक, एउटा अगुवा, दुष्ट अगुवा। यी सलहहरूले हरियो कुरालाई नष्ट गर्नुभन्दा पनि मानिसलाई नै नष्ट पार्ने शक्ति पाएको देखिन्छ। वास्तवमा यी सलहहरू चाहिँ नर्मल सलहभन्दा फरक छन् क्या। साधारणतया सलहले चाहिँ केलाई खान्छ भने हरियो परियो सबैलाई खान्छ। विशेष गरी योएलको पुस्तकमा हामीले पढ्यो भने सलहको विपत्तिका कुराहरू हामी त्यहाँ देख्छौँ। अनि सलहको विपत्ति यति डरलाग्दो हुन्छ, सलहको विपत्ति भएपछि मानिलिनु सलह चाहिँ हुलका हुल आउँछ, लाखौँको सङ्ख्यामा आउँछ। आएर जुन ठाउँमा तिनीहरू बस्छन् एक घन्टाभित्रमा सबै सखाप पारिदिन्छन्, केही पनि हरियो भन्ने एउटा पनि त्यहाँ रहन पाउँदैन। यो लोकस्ट भनेको त्यस्तो हुन्छ क्या, यति हेर्दाखेरि सानो फट्याङ्ग्रा हो सलह होइन, तर यति धेरै भिड हुल आउँछ, यो बसिसकेपछि केही पनि हरियाली रहँदैन। पुरानो नियममा परमेश्वरले जब जब उहाँले दण्ड दिनुहुन्थ्यो, दण्ड दिने क्रममा उहाँले धेरैचोटि सलहको विपत्ति पठाउनुहुन्थ्यो। सलहको विपत्तिले सबै मतलब देशको खाना, उनीहरूको प्लान्ट्स, ती वनस्पतिहरू सबै कुरालाई सखाप बनाइदिन्थ्यो। त्यसले गर्दा भोकमारी, अनिकाल ल्याइदिन्थ्यो देशमा है। यसैले यो केवल सलह मात्र होइन यहाँ चाहिँ, किनभने यिनीहरूलाई चाहिँ हरियो खान दिएको छैन, यिनीहरूले मानिसलाई टोक्नु, मानिसलाई तिमीहरूले नष्ट पार्नुपर्छ भनेर चाहिँ यिनीहरूलाई दिएकोले गर्दा यो केवल सलह नभई शैतानको शक्तिको रूपमा बुझ्नुपर्छ। शैतानिक शक्ति हो यो चाहिँ भन्ने कुरा हामी बुझौँ है। सलह चाहिँ एउटा चित्रमय भाषा मात्रै चलाइएको भाषा मात्रै हो, वास्तवमा सलह होइन यहाँ आउने, डरलाग्दो शैतानको काम हुन्छ त्यहाँ, त्यसलाई देखाउने हो यहाँ चाहिँ है। यी सब सलहको राजालाई हिब्रूमा एबाडोन र ग्रिकमा अपोलियन भनिन्छ, जसको अर्थ विनाशकारी वा विद्रोह गर्ने मानिस भन्ने हुन्छ। हेर्नुहोस् है, सलहले बुझाउने कुरा के रहेछ? अपोलियन र एबाडोन भन्ने शब्दले के बुझाउँदैछ भने विद्रोही या विनाश ल्याउने मान्छे भनेर चाहिँ यसले बुझाएको हामी देख्छौँ, बुझाउने रहेछ है। म आशा गर्छु तपाईँले बुझ्दै हुनुहुन्छ। हामी अझै आरामले हेर्छौँ, नआत्तिकन।
हामी एकदमै बिस्तारै हेर्दै जाउँ। अब यी सलहहरूको केही विशेषताहरू यहाँ बताइएको छ। हेर्नुहोस् त, यहाँनिर यी सलहहरूको विशेषताहरू के के छ त? यिनीहरूको चाहिँ बिच्छी जस्तो शक्ति भएको छ। बिच्छीले डस्दाखेरि जुन होइन दुखाइ हुन्छ त्यस्तै खालको डस्न सक्ने, टोक्न सक्ने होइन, बिच्छीको जस्तो शक्ति भएको यिनीहरू छन्। अनि लडाइँको निम्ति तयार पारेको घोडाको जस्तै रूप छ क्या यिनीहरूको। लडाइँको निम्ति तयार पारेको घोडाको जस्तै रूप, एकदमै युद्धमा जानलाई तमतयार होइन, घोडा जसरी डुग्रुक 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 दौडिन्छ त्यस्तै गरी दौडिन सक्ने तमतयार भएको घोडाको जस्तै स्ट्रक्चरमा यहाँ देखिएको छ। अनि गजबको कुरा के छ, यिनीहरूको शिरमा सुनको मुकुट जस्तै भएको देखिन्छ। हेर्नुहोस् त, शिरमा चाहिँ के छ अरे? सुनको मुकुट जस्ता केही थिए। नर्मल सलहले के लगाउँछ र? त्यो त किरा फट्याङ्ग्रा हो। भनेपछि तपाईँले बुझ्दै हुन्छ यो व्यक्तिको बारेमा हो क्या यो। हो, यही हो एपोक्यालिप्टिक भनेको, व्यक्तिको बारेमा। तर यो व्यक्ति कस्तो व्यक्ति? विनाशकारी, विद्रोही, परमेश्वरको है विरोधमा खडा हुने व्यक्तिको रूपमा यी सलहलाई देखाइएको छ। अनि अनुहार चाहिँ मानिसको रूप जस्तै भएको क्या, मानिसको जस्तै है फेस भएको, शिरमा सुनको मुकुट जस्तै लगाएको, अनि अनुहार चाहिँ मानिस जस्तै। केस चाहिँ कस्तो छ उनीहरूको फेरि स्त्रीको जस्तै क्या, कति गजबको छ है। अब मानिसको जस्तै भएपछि छोटो केस हुनुपर्ने नि, स्त्रीको त लामो केस हुन्छ अक्सर, हो लामो केस भएको सलहहरू है। अनि दाँत चाहिँ सिंहको जस्तै रे, एकदमै फाड्न सक्ने क्या, चपाउन सक्ने, हड्डीहरूलाई पनि चुर चुर पारेर चबाउन सक्ने सिंहको जस्तै बलियो दाँत। हेर्नुहोस् है यो सलहको विशेषता। छाती चाहिँ कवचका जस्तै, छाती चाहिँ हेर्नुहोस् त एकदमै होइन, उनीहरूको छाती चाहिँ कवच फलामका थिए, फलामका क्या, एकदमै स्ट्रङनेसलाई देखाउँछ त्यसले। फलाममा जति हिर्काए पनि जति घोचे पनि केही असर पर्दैन, यति तयारीको साथमा यिनीहरू चाहिँ मानिसलाई दुःख दिनको निम्ति आउनेवाला छन्। अनि पुच्छर र खिल चाहिँ बिच्छीको जस्तै छ। पुच्छर र खिल चाहिँ के जस्तै छ? बिच्छीको जस्तै। अब बुझ्नुभयो होला तपाईँले है। यहाँनिर कति पददेखि छ भने 7 पददेखि 10 पदसम्म यो कुरा छ। एकचोटि फेरि म पढिहाल्छु है त, 7 देखि 10 पदमा यहाँ भएकै कुराहरू हो, यसमा बाइबलमा हेरौँ। ती सलहरूको रूप लडाइँको निम्ति तयार गरिराखेका घोडाहरूको जस्तो थियो, अनि तिनीहरूका शिरमा सुनका मुकुट जस्ता केही थिए, तिनीहरूका अनुहार चाहिँ मानिसका अनुहार जस्तै थिए, तिनीहरूका केश स्त्रीका केश जस्तै थिए, तिनीहरूका दाँत सिंहका दाँत जस्तै थिए, अनि तिनीहरूका छातीका कवच फलामका थिए, र तिनीहरूका पखेटाको आवाज लडाइँमा दगुर्ने धेरै रथ र घोडाहरूको आवाज जस्तै थियो। त्यसपछि 10 पदमा तिनीहरूका पुच्छर र खिल बिच्छीका जस्तै थिए। हो, यो विशेषताहरू चाहिँ यो व्यक्तिमा रहेछ। अब हामी सलह भनेर केरातिर नजाउँ, व्यक्ति भनेर बुझौँ। यो व्यक्तिमा यस्तो यस्तो विशेषताहरू, ABCDEFGH यस्ता यस्ता विशेषताहरू है। लडाइँमा जाने घोडा जस्तै, अनि शिरमा सुनको मुकुट लगाएको होइन, त्यसपछि दगुर्ने रथ र घोडाहरूको आवाज जस्तै निकाल्ने, मानिसको अनुहार जस्तै रूप भएको, दाँत सिंहको जस्तै भएको, पुच्छर र खिलमा बिच्छीको जस्तै त्यो है त्यो विष भएको हो। यो चाहिँ हामी देख्छौँ यो व्यक्ति। अब यो दुष्टताका कुराहरू, दुष्ट कुराहरू, दुष्ट व्यक्तिहरूको कुरा हामी देख्छौँ। अब यति भनिसकेपछि हामी अगाडि बढौँ। परमेश्वर र येशू ख्रीष्टमा समर्पित नभएका व्यक्तिहरूलाई सङ्कष्टले झन थेचरो बनाउँछ। हेर्नुहोस् है, अब यिनीहरूको निधारमा परमेश्वरको मोहर छैन, छाप छैन। हेर्नु, जहिले पनि बाइबलमा छापको कुरा गर्छ क्या। जहाँ छाप छ त्यहाँ जीवन छ, जहाँ छाप छैन त्यहाँ मृत्यु छ। प्रस्थान 12 अध्यायलाई याद गर्नुहोस्। छाप, जुन घरको चौकोसमा थुमाको रगतको छाप छ त्यहाँ मृत्युको दूत प्रवेश गर्न पाउने छैन, त्यहाँ जीवन जीवन बास गर्नेछ। हेर्नुहोस्, नयाँ नियममा के भन्छ? येशूको रगतको छापले हामी बचाइएका छौँ अनि हामीलाई पवित्र आत्माको छाप लगाइएको छ भनिएको छ है। छाप लगाइएको छ। छाप लगाइयो भन्नाले के देखाउँछ भने सेपरेट भएको है, परमेश्वरको लागि अलगाइएको भन्ने अर्थमा आउँछ। तर यहाँ चाहिँ छाप नलगाइएकाहरूलाई दुःख दिनको निम्ति, सताइनको निम्ति चाहिँ यो है सङ्कष्ट, यो क्रोध यहाँ खनिँदैछ। दुःखले पश्चातापतिर लानुपर्ने हो, तर उनीहरूमा प्रायश्चितको कुनै सङ्केत नै देख्दैनौँ क्या। वास्तवमा दुःखले त पश्चातापमा लानुपर्ने हो, तर त्योतिर छैन। अतल कुण्डलाई कुनै अनुवादले पिँध नभएको खाल्डो भनेको छन्। पिँध नभएको खाल्डो, त्यहाँ जति पनि अटाउँछ क्या, पिँधै छैन, तल कुनै पिँध छैन, टुङ्गिएको छैन, जति अतल कुण्डमा हाले पनि त्यहाँ भरिँदैन। त्यही भएर हामी हितोपदेशमा पढ्छौँ नि, चिहानले कहिले पनि भयो भन्दैन, पुग्यो भन्दैन भन्छ नि। हो त्यही, किनभने पिँध छैन क्या। बुझ्दै हुनुहुन्छ? कुनै कुनै अनुवादले चाहिँ अतल कुण्डलाई के भनेर चिनाएको छ? पिँध नभएको खाल्डो। त्यहाँ जति लास आए पनि त्यो अटाउँछ त्यहाँनिर है। उच्च पर्खाल भएको तसर्थ केवल ढोकाबाट छिर्न सकिने यो जेल हो। अब यो अतल कुण्डमा चाहिँ पर्खाल उच्च छ, गहिराई चाहिँ धेरै तल छ है। अनि त्यहाँ चाहिँ के छ भन्दाखेरि ढोकाबाट छिर्न सकिन्छ, साङ्ग्रो छ, तर त्यहाँबाट छिरिसकेपछि निक्लिन चाहिँ सकिँदैन। अब आफै निक्लिन सकिँदैन, खोलेपछि मात्रै निक्लिन्छ। त्यही भएर त त्यहाँ चाबी लगाइयो भनेको छ, चाबी दिइयो भनेको छ नि त। हो, याद गर्नुहोस् है, अतल कुण्डमा एकचोटि अतल कुण्डमा पुगिसकेपछि आफ्नो खुसीले बाहिर निक्लेर आउन पाउँदैन। त्यो लक भइसकेको हुन्छ। लक भएको ठाउँबाट कोही पनि अब आफै अनलक गर्न सक्दैन, अनलेस जसलाई चाबी दिइँदैन, जसले गएर अनलक गर्दैन तबसम्म त्यो आफैले खोल्न सक्दैन। याद गर्नुहोस् है। यस खाल्डोको टुप्पामा सानो द्वार छ, तर पिँध भने फराकिलो हुन्छ। यो अतल कुण्डको बारेमा हामी हेर्दैछौँ। सानो ढोका चाहिँ छ माथि, तर पिँध चाहिँ अत्यन्तै फराकिलो छ। दुष्ट र भूतात्मा र परमेश्वरका शत्रुहरू त्यहाँ रहन्छन्। त्यहाँ को रहन्छन्? दुष्ट आत्माहरू, भूतात्माहरू र परमेश्वरको शत्रुहरू, विरोध गर्ने शत्रुहरू त्यहाँ हुन्छन्। अघि नै हामीले पढिसक्यौँ लुका 8:30-31 हामीलाई अतल कुण्डमा नपठाउनुहोस् भनेर त्यहाँ दुष्ट आत्माहरूले येशूलाई रिक्वेस्ट गरेको हामीले पढिसक्यौँ। हेर्नुहोस् त, उनीहरूलाई थाहा छ उनीहरूको अन्तिम डेस्टिनी कहाँ हो? अतल कुण्ड। यसका साँचोहरू येशू ख्रीष्टसँग छन्, तर उहाँले केही समयको लागि ती साँचाहरू सो तारा स्वर्गदूतलाई दिनुभएको छ, भनेको शैतानलाई दिनुभएको छ। याद गर्नुहोस् है, येशूसँग छ, तर उहाँले केही समयको लागि खोल्नलाई दिनुभयो। किन 9 अध्यायमा हामी त्यही देख्छौँ नि त, स्वर्गबाट खसेको ताराले के गर्यो? गएर अतल कुण्ड खोल्यो भनेको छ। खोल्यो, it is given to angel है, त्यो स्वर्गदूतलाई दिइयो, पतित भएको स्वर्गदूतलाई दिइयो। याद गर्नुहोस् है यो कुराहरू। जब तारा स्वर्गदूतले सो अतल कुण्डलाई खोले, त्यस कुण्डबाट आगोको ठुलो भट्टीबाट निस्केको धुवाँ जस्तो आयो है, ठुलो धुवाँ जस्तो आएको छ। अघि हामीले पढिसक्यौँ यहाँनिर कति पदमा, 2 पदमा। त्यसले अतल कुण्ड खोल्यो र त्यस कुण्डबाट आगोको ठुलो भट्टीबाट निस्केको धुवाँ जस्तो आयो। हेर्नुहोस्, त्यसपछि के हुन्छ? र कुण्डको धुवाँले सूर्य र वायुमण्डललाई अँध्यारो पार्यो है। त्यो धुवाँ यति दर्दनाक थियो, यति भयङ्कर थियो, त्यसले के गर्यो भन्दाखेरि सूर्य र वायुमण्डललाई नै यसले छेकिदियो। अब अहिले त्यो हामी देख्छौँ होइन, धेरै पोल्युसन, एकदम पोल्युटेड सिटीहरूको अवस्था, विशेष गरी भारतमा दिल्ली अहिले त धेरै पोल्युसनमा धेरै अगाडि बढेको छ। इभन नेपालको काठमाडौँ, अब अरू देशहरूको अरू ठाउँहरू पनि छन् जहाँ बढी कल कारखानाहरू, मान्छेको आवत जावत हुन्छ, मान्छेको चाप छ, एकदमै त्यो आबादी बढेको ठाउँहरू छन्।
है। अनि त्यहाँ चाहिँ यस्ता कुराहरू हुन्छ। अनि किन यो राम्रो हामीले वेदर अहिले पाइरहेका छैनौँ भने मानिसको कारणले हो। मान्छेले यस्ता यस्ता है अब के अरे फ्याक्ट्रीहरू, त्यो भनौँ न कल कारखानाहरू, रसायनहरू युज गरेकोले गर्दाखेरि पुरै एटमोस्फियर नै त्यसबाट प्रभावित भएको छ। अनि पानी पर्नुपर्ने समयमा पानी पर्दैन है। अब पहिला पहिला यस्तो गर्मी हुने कुराहरू थाहा हुँदैन थियो। यसपालि त युरोपमा पनि गर्मीले रेकर्ड तोड्यो भनेको छ है। स्पेन अरू कतिवटा युरोपका कन्ट्रीहरूमा यति धेरै गर्मी बढ्यो कि सयौँ मान्छेहरू त्यहाँ मरिसके गर्मीले गर्दा। भारतमा हरेक वर्ष मान्छे मर्छन् गर्मीले गर्दा है। नेपालमा पनि अहिले यति गर्मी छ ठाउँ ठाउँमा, हेर्नुहोस् त। किन भन्दाखेरि हामीले यो मौसमलाई हामीले बिगारेका हौँ, हामीले बिगारेका हौँ है। बाइबलले भन्छ नि अन्तिममा चाहिँ पृथ्वी आगोद्वारा नष्ट हुन्छ हो। अहिले त्यतैतिर पृथ्वी अगाडि बढिरहेको छ। हिमालहरू पग्लिरहेका छन् है, खोलाहरू सुकिरहेका छन्, मुहानहरू सुक्दैछन्। किन? गर्मी बढिरहेको छ। अनि यसले के इसारा दिँदैछ? यसले अन्तिम दिनका कुराहरूलाई यसले इसारा दिँदैछ है। भनेपछि यसले के देखाउँछ? यसले नै देखाउँछ सो जेल चाहिँ कति पक्का गरी बन्द गरिएको रहेछ। ठुलो भट्टीबाट निस्केको धुवाँले हामीलाई सदोम र गमोराको पतन पनि सम्झाउँछ। याद गर्नुहोस्, उत्पत्ति 19 अध्यायमा सदोम र गमोरामाथि जुन परमेश्वरको क्रोध खनिएको छ है, त्यो क्रोधलाई पनि यसले हामीलाई याद दिलाउँछ। त्यहाँ कति भयङ्कर परमेश्वरको आगो है, स्वर्गबाट आगो र गन्धक बर्सिएको कुरा, अनि त्यो पुरै भस्म भएको, नष्ट भएको त्यो सहरै हामी देख्छौँ। केले गर्दा? पापले गर्दा। पापको कारणले परमेश्वरको त्यो ठुलो उहाँको क्रोध, त्यो र्‍याथ त्यो खनिएको हामी देख्छौँ। अनि यो अन्तिमको समयमा त यो क्रोधले त चरम सीमा नाग्छ के। परमेश्वरको क्रोध यति डरलाग्दो गरी खनिन्छ है, यसले चाहिँ सूर्य र वायुमण्डललाई नै त्यसले चाहिँ के गरेको छ? अँध्यारो बनाइदिएको छ, अँध्यारो बनाइदिएको छ। हो, याद गर्नुहोस्, यो अवस्थाहरू त्यो बेला हुनेछ। मेरो विचारमा आज हामी यो स्लाइड मात्रै हेर्नुपर्छ होला, फेरि हामी अर्को हप्ताहरू हेर्नेछौँ। यस बेला त्यसबाट निस्किएको धुवाँले सूर्य र वायुमण्डललाई अँध्यारो पारेको हामी देख्छौँ है। अब त्यस ताराले अतल कुण्डलाई खोल्दा कुण्डबाट धुवाँ आएको र त्यस धुवाँबाट पृथ्वीमा भूतात्मा जस्ता सेनाहरू प्रकट भएका यूहन्नाले देखे। यो चाहिँ नर्मल धुवाँको कुरा यहाँ गरेको होइन है। यहाँ चाहिँ भूतात्मा जस्ता सेनाहरू त्यहाँ प्रकट भएका हामी देख्छौँ है। अब लुका 8:32-33 भूतात्माहरू सुँगुरहरूभित्र त्यहाँ पसे होइन, सुँगुरहरूभित्र भूतात्माहरू पसे, तर यहाँ चाहिँ भूतात्माहरू सलहरूभित्र पसेका थिए जस्तो देखिन्छन् क्या यसो हेर्दा। लुका 8:32-33 उनीहरूले हामीलाई अहिले नै अतल कुण्डमा नपठाउनुहोस् येशू भन्दाखेरि येशूले उनीहरूलाई कहाँ जाने आज्ञा दिनुभयो? चरिरहेको त्यो ठुलो सुँगुरको बगालभित्र जाने आज्ञा दिनुभयो। यहाँ हामीले यो सलहरूलाई हेर्दाखेरि यिनीहरू नर्मल होइन नि त, यिनीहरू चाहिँ नर्मल सलह होइन। भनेपछि यिनीहरूभित्र नै त्यो अतल कुण्डमा बन्द गरेर राखेका भूतात्माहरू चढेका छन् क्या अब यो सलहभित्र, याद गर्नुहोस्। भनेपछि यिनीहरू नै अब दुष्ट आत्माहरू हो, यिनीहरू नै दुष्ट शक्ति भएर निक्लिएका छन्। अब यिनीहरूले विध्वंस मच्याउँछन् पृथ्वीमा, विध्वंस है, अत्यन्तै डरलाग्दो। अब बाइबलमा अँध्यारो भयो भन्ने कुराले जहिले पापसँग जोड्छ क्या यसलाई। जहाँ जहाँ बाइबलमा अँध्यारो भयो भनेको छ नि, अन्धकारलाई बताएको छ, शैतान र पापसँग यसले कुरा राख्छ। बाइबलमा हरेक शब्द र हरेक होइन कलरको कुरा हामी गर्छौँ नि, जस्तै कालो भन्ने बित्तिकै कालोले पापलाई, अन्धकारलाई, शैतानलाई देखाउँछ। सेतो भन्ने बित्तिकै पवित्रतालाई देखाउँछ। ग्रिन हरियो भन्यो भने सृष्टिलाई देखाउँछ। पहेँलो भन्यो भने स्वर्गलाई देखाउँछ, किनभने सुनको झलक देखाउँछ त्यसले है, सुनौलो। याद गर्नुहोस्, हरेक शब्दको आफ्नो अर्थ छ। रातो भन्ने बित्तिकै या त येशूको रगतलाई देखाउँछ या त लडाइँलाई देखाउँछ। हो, यी सबै कुराहरू छन्।
सो यहाँ चाहिँ यी दुष्ट आत्माहरू, यी भूतात्माहरू चाहिँ सलहभित्र पसेको हामी एउटा अनुमान त्यहाँ लगाउन सक्छौँ। यी सलहहरूका शक्ति पृथ्वीका बिच्छीहरूको जस्तो थियो र तिनीहरूलाई विशेष काम दिइएको थियो। 5 महिनासम्म मानव जातिलाई हानि गर्ने काम। हेर्नुहोस् है, यिनीहरूको टास्क के छ त? यिनीहरूको टास्क चाहिँ वनस्पतिहरूलाई, रुख बिरुवाहरूलाई खाने, नाश गर्ने होइन, तर मानिसहरूलाई यातना दिने, टोक्ने, है, विष हालिदिने, खिल छोडिदिने र 5 महिनासम्म तडपाउने काम चाहिँ यहाँ उनीहरूलाई त्यो काम दिएको छ। आफ्ना निधारमा परमेश्वरको मोहर नलागेकाहरूलाई तिनीहरूले ठुलो यातना दिए। ती दिनहरूमा आफ्नो पीडाबाट बच्नका लागि मानिसहरूले मृत्यु खोज्नेछन्, तर परमेश्वरले आदेश गर्नुभएको न्यायको दण्ड तिनीहरूले भोग्नै पर्नेछ। याद गर्नुहोस् है, मृत्यु खोज्नेछन् तर मृत्यु के भएर तिनीहरूदेखि भाग्यो भनेको छ, भाग्यो। याद गर्नुहोस्, धेरैचोटि मान्छेहरू मृत्युदेखि भाग्छन्, होइन? We run away from death. तर यहाँ चाहिँ मृत्यु चाहिँ उनीहरूदेखि भाग्यो भनेको छ क्या। उनीहरू चाहिँ मृत्युलाई खोजेर जाँदैछन् अब चाहिँ। हो, किन यस्तो अवस्था आयो त? किन यस्ता अवस्थाहरू आए उनीहरूको जीवनमा? याद गर्नुहोस् है। भनेपछि यो पीडा, यो यातना, यो टर्चर यति भयानक छ कि मृत्यु बरु प्यारो छ क्या। मान्छेले जुन कुरा प्यारो छ त्यही खोज्छ नि त। अहिले चाहिँ मान्छेलाई मृत्यु भनेको डरलाग्दो हो, त्यो भएर मृत्युदेखि भाग्दैछ, जसरी हुन्छ बाँच्नुपर्छ, जसरी हुन्छ टिक्नुपर्छ भन्नेमा छ। तर त्यो बेलामा चाहिँ मान्छेहरूले पाएको यातना है, शैतानले दिने टर्चर, शैतानले उनीहरूलाई दिने पीडा यति डरलाग्दो भयङ्कर हुन्छ, उनीहरूले मृत्युलाई खोज्दै जान्छन् भनेको छ, तर मृत्यु दिइने छैन। भनेपछि एउटा कुरा के हामी यहाँ बुझ्न सक्छौँ, एउटा गजबको भनौँ न सैद्धान्तिक कुरा के बुझ्न सक्छौँ भने मृत्यु र जीवन यो दुइटै कुरा परमेश्वरले नदिइकन आउँदैन। अनि एउटा थियोलोजी हामी के बुझ्न सक्छौँ भन्दाखेरि ईश्वरशास्त्र, जीवन र मृत्युको दुइटै अधिकार कसको हातमा छ? परमेश्वरको हातमा छ है। जीवन दिने कि मृत्युमा पुर्याउने परमेश्वर, God decides, he decides है। कतिचोटि हामी सोच्ने गर्छौँ म मेरो जीवनको बारेमा म डिसिजन लिन्छु, हाम्रो डिसिजन केही काम लाग्दैन, केही काम लाग्दैन। हामी सोच्ने गर्छौँ मसँग यति पैसा छ, यो भएपछि म मजाले जिउन सक्छु, पैसाले केही काम गर्दैन। हामी सोच्ने गर्छौँ हामीसँग प्रशस्त राम्रो घर छ, होइन, एकदम सेफ ठाउँमा हाम्रो जग्गा छ, त्यो केही काम गर्दैन। किनभने जीवन र मृत्युको फैसला कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। यस, कसलाई जीवन दिनुपर्ने, कसलाई मृत्यु दिनुपर्ने। त्यही हामी प्रभुलाई चिनेका मानिसहरू हामी अत्तालिनु पर्दैन है। हामी मृत्यु आउला कि भनेर डराउनु पनि पर्दैन, किनभने परमेश्वरले नतोकिकन नचाहिकन हाम्रो एउटा केस पनि झर्दैन भनेको छ। मृत्यु परको कुरा हो, टाढाको कुरा हो। If we love our God, हामी हाम्रो परमेश्वरलाई प्रेम गर्छौँ भने हाम्रो जीवनमा कुनै पनि कुरा कुभलो हुनेवाला छैन के। मृत्यु पनि परमेश्वरले नचाहिकन आउनेवाला छैन। यदि परमेश्वरले चाहनुभयो भने फेरि हामी कसैले पनि टाल्न सक्दैनौँ त्यसलाई। त्यस कारण आजको क्लासमा हामी यही कुराको साथमा हामी अन्त गर्नेछौँ कि God decides about life and death है। मृत्यु र जीवनको बारेमा परमेश्वरले डिसाइड गर्नुहुन्छ। हामी बस त्यसलाई स्वीकार्ने हो। प्रभु, मेरो जीवन मेरो होइन, तपाईँको हो। You have given me a life, तपाईँले जीवन दिनुभएको छ अनि म मेरो यो जीवन तपाईँको निम्ति जिउनेछु, म तपाईँको निम्ति खडा हुनेछु, बाँचुन्जेलसम्म, मेरो अन्तिम श्वाससम्म म तपाईँको निम्ति जिउनेछु। आज बेलुकी यो बाइबल अध्ययन गर्दै गर्दा हामी यो निर्णयमा हामी आउन सकौँ, प्रभु तपाईँले दिनुभएको जीवन तपाईँको निम्ति समर्पण गरेर जिउँछु।
यस 2009मा जब प्रभुले मलाई बोलाउनु भयो मिनिस्ट्रीको लागि, मैले त्यो दिन भने, प्रभु म अब बाँच्छु भने मात्र तपाईँको लागि बाँच्छु, म मेरो आफ्नो लागि बाँच्ने छुइनँ, म अरूको लागि पनि बाँच्ने छुइनँ, म संसारको लागि बाँच्ने छुइनँ, हो संसारलाई सेवा पुर्याउने छु, तर तपाईँको उद्देश्य पुरा गर्नलाई बाँच्ने छु। अनि परमेश्वर साँच्चै नै हामीबाट, हाम्रो जीवनबाट उहाँ आफ्नो महिमा लिन चाहनुहुन्छ। आउनुहोस्, आज बेलुकी पनि हामी प्रार्थना गरौँ। परमेश्वरको यो वचन सुनाइमा, यो बाइबल अध्ययनबाट हामी सबैलाई प्रभुले प्रशस्त आशिष अनुग्रह गर्नुभएको होस्। केही समय हामी हाम्रो आँखालाई बन्द गर्नेछौँ। Let us meditate his word. हामी उहाँको वचनलाई मनन गरौँ। आज बेलुकी पक्का पनि परमेश्वरको आत्माले तपाईँको हृदयलाई घचघचाइरहनु भएको छ अनि तपाईँको विवेकलाई उहाँले कायल पारिरहनु भएको छ। के कुराको लागि तपाईँ र म अझै पश्चाताप गर्न बाँकी छौँ भन्ने कुरा पनि उहाँले देखाइरहनु भएको छ। किनभने मानिसहरूमा यो सबै क्रोध किन खनियो? Why it happened? हामीलाई थाहा छ, एउटै कारण हो, मानिसहरूको अपश्चातापी जीवन, मानिसहरूको हठी जीवन, मानिसहरूको विद्रोही स्वभावले परमेश्वरको क्रोधलाई ल्याएको छ। अनि परमेश्वर चाहनुहुन्न हामी कोही पनि त्यो क्रोधमा परौँ। उहाँ चाहनुहुन्छ हामी बाँचौँ, हामी जिउँ। अनि त्यो जीवन ल्याउने एउटै कुरा हो, ट्रु रिपेन्टेन्स, साँचो पश्चाताप, साँचो पश्चाताप। आज बेलुकी हामी भनौँ पवित्र आत्मालाई, मलाई साँचो रूपमा पश्चाताप गर्ने जीवन दिनुहोस्। पश्चाताप means, repentance means not regret. है, हामी धेरैचोटि रिग्रेट गर्ने गर्छौँ, दुखित त हुन्छौँ पापको लागि, तर हामी पापलाई छोड्दैनौँ। ट्रु रिपेन्टेन्सले चाहिँ जहिले पनि पापबाट फर्किने कुरालाई जनाउँछ। टर्न अवे फ्रम सिन, है, पापबाट फर्किने कुरा हो। अनि आज बेलुकी कतिजना निर्णय गर्न तयार हुनुहुन्छ प्रभुको उपस्थितिमा, यो वचनको अगाडि, म जिउँछु त प्रभुको लागि, म संसारका अभिलाषाहरू, शरीरका अभिलाषाहरू, जीवनका सेखी जस्ता कुराहरूलाई पुरा गर्न म जिउने छुइनँ। यस, आउनुहोस् एकछिन प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो बेलुकीको समय। तपाईँको जीवित वचनले हाम्रो आँखालाई खोलिदिएको छ, हाम्रो समझलाई खोलिदिएको छ र हामी यस पृथ्वीमा जति समय बाँच्नेछौँ, हामी तपाईँसँग र तपाईँको निम्ति हामी बाँच्नेछौँ प्रभु, किनभने तपाईँ हाम्रो लागि मर्नुभयो। You died for us, Lord. तपाईँ हाम्रो लागि मर्नुभयो। अब उसो हामी बाँच्नेहरू आफ्नो लागि बाँच्ने छैनौँ, हामी तपाईँको निम्ति बाँच्नेछौँ। आज बेलुकी यो वचनको साथमा प्रार्थनामा निर्णय गर्नुभएका तपाईँका प्रियहरूलाई तपाईँले प्रशस्त आशिष दिनुहोस्।